I just want you to be happy and always be who you are.
Yeah, hello friends. Welcome to my vlog. Welcome to Pushkar's vlog है। र चाहिँ म आज चाहिँ एउटा क्याफे जाँदैछु है, र प्रमोसनको लागि चाहिँ I have to go है। र तपाईँहरूलाई पनि देखाउँछु कुन चाहिँ क्याफे रहेछ, कहाँ रहेछ। सो किप वाचिङ है। र मसँग चाहिँ मेरो भान्जी पनि जान्छ। आज चाहिँ भान्जीको स्कुल फ्री छ नि त, छुट्टी छ, त्यही कारण भान्जीलाई पनि लाँदैछु है। सो किप वाचिङ गाइस। आज म निस्किँदैछु है, रेडी सेडी भएर। यहाँबाट चाहिँ निस्केको रुमबाट, र अब चाहिँ म भान्जीलाई लिनु जान्छु। भान्जी चाहिँ पर छ नि त दिदीकोमा, अन्त चाहिँ भान्जीलाई लिएर चाहिँ सिधै जान्छु अटोमा है। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई म पुगेपछि चाहिँ मजाले डिटेल्समा देखाउँछु है, र के खाने हो, क्याफे के हो, सबै देख्नुहुन्छ है। र यो क्याफे हेर्नुको लागि चाहिँ एक्साइटेड हुनुहोस् गाइज है, किनभने चाहिँ this cafe is so nice, मजाले बनाएको छ हो। मैले चाहिँ पहिला कन्स्ट्रक्सन हुँदै गर्दा देखेको थिएँ, अब फुल एन्ड फाइनल चाहिँ आज देख्छु। अन्त I'm so excited है, तपाईँहरू पनि एक्साइटेड होला हेर्नुको लागि। सो किप वाचिङ गाइस। पहिला भान्जीलाई लिन जाँदैछु, दिदीकोमा छ नि त भान्जी चाहिँ। हामी चाहिँ अब हस्पिटल मोड आइपुगेँ। म र मेरो भान्जी चाहिँ जाँदैछु अब। नानी यता बिस्तारै छिटो छिटो गरे। अब हस्पिटल मोड आइपुग्यो हामी चाहिँ। यहाँबाट फेरि हामी अर्को अटोमा चढ्नुपर्छ। हामी चाहिँ अब मेडिकल जाँदैछु। बाटोमा चाहिँ नौकाघाट पुग्न आँट्यो। र अब पुगेपछि चाहिँ तपाईँहरूलाई पनि देखाउँछु। So keep watching. हामी चाहिँ अब एआई ब्लुज क्याफेमा आइपुग्यो है। र यो चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ सिटिङ एरिया पनि छ बाहिर हो। र यहाँनिर चाहिँ फ्रेन्डहरूले फोटो हेर्दैछ खिचेर आफ्नो। यहाँ चाहिँ सेल्फी पोइन्ट पनि छ, सेल्फी जोन हो। तपाईँहरू यहाँ सेल्फी खिच्न सक्नुहुन्छ। यहाँ बसेर मजाले बाहिरको आउटडोर भ्यूहरू इन्जोय गर्दै you can have food है। र यहाँ चाहिँ स्विमिङ खेल्नको लागि पनि छ। र यसको डिटेल्स चाहिँ अब त्यही है, अहिले भन्छु। यो चाहिँ हामी चाहिँ एआई ब्लुज क्याफेमा आयो है। र यो चाहिँ एआई ब्लुज क्याफे देख्न सक्नुहुन्छ। यसको एन्ट्रेन्स है, एम्बियन्स कस्तो दामी छ। र यहाँ सिटिङ एरिया पनि छ हो। र यहाँ स्विमिङ पुल पनि छ। You can C. यस्तो दामी छ हो, देख्नुभयो। र अब हामी चाहिँ एम्बियन्सबाट एयर ब्लू क्याफेजमा आइपुग्यो। र यहाँ चाहिँ लाइट पनि हेर्नु न कस्तो दामी रहेछ, डार्क गरेर देखाउँछु ल, देख्नुभयो होला हो। इभिनिङको भ्यू जस्तो भयो है, कस्तो मजाको देख्यो। यहाँ चाहिँ फ्रेन्ड्सहरूले फोटो खिच्नुमा बिजी छ, सेल्फी खिच्नुमा ल। र अब चाहिँ हामी यहाँ एकछिन खानाहरू आउँछ, खानाहरू खाने हो। त्यहाँदेखि तपाईँहरूलाई पनि देखाउने हामी के के खान्छौँ।
त्यहाँदेखिको चाहिँ खानासाना खाएर चाहिँ यहाँबाट जाने हो। AI Blues Cafe do visit है। यो चाहिँ शान्तिनिकेतन अपार्टमेन्टमा छ र शान्तिनिकेतन भित्र चाहिँ जुन चाहिँ कम्युनिटी हल छ त्यहीभित्र छ। As you can see the ambience, it's so beautiful. नानी बेसी फोटो नखिच। हामीले चाहिँ यहाँ मैले चाहिँ भर्जिन मोहितो खाँदैछु, प्रियञ्जलीले चाहिँ के खाएको? बोबा टी खाँदैछ, बोबा टी, स्ट्रबेरी बोबा। अहिले हाम्रो ड्रिङ्क्स आइपुग्यो, अब खाना आउँछ, नआउनु है। आउँछ आउँछ, don't worry. प्रियञ्जलीलाई भोक लाग्यो भन्दै थियो, यसले अलिक शान्ति होला। हामी चाहिँ उनो खेल्दैछु अब। एभ्रिवान, सिलगढीमा चाहिँ एआई ब्लुज क्याफे चाहिँ खोलिसकेको छ है। र यो चाहिँ फर्स्ट एआई थिम क्याफे हो सिलगढीमा। र तपाईहरुले चाहिँ यहाँको अमेजिङ एआई डेकोर देख्न सक्नुहुन्छ है। क्याफेको एम्बियन्स चाहिँ एकदमै दामी, भित्र पस्दा नै वाउ भन्ने टाइपको फिलिङ्स आउँछ है। र हेर्नुहोस् है कस्तो मजाको एआई डेकोर भएको क्याफे छ। र यो चाहिँ सिलगढीमा खोलिसकेको छ विथ डेक आउटसाइड है। र swimming available for cafe customers as well as यहाँ सेल्फी जोनहरू पनि छ। यो नमात्रै नभएर बुक्सहरू पनि तपाईँहरू पढ्न सक्नुहुन्छ है। बुक्स सँगसँगै तपाईँहरूले गेमहरू पनि खेल्न सक्नुहुन्छ र गेमहरू खेल्दै you can enjoy your food as well है। फुडहरू चाहिँ एकदमै डिलिसियस है र यसको प्राइस पनि रिजनेबल छ। र यहाँ चाहिँ मल्टी कुजिन क्याफे हो र every types of food you can get है। भेराइटिज अफ फुड छ है मेन्युमा, you can check this menu. र यहाँ चाहिँ मैले भर्जिन मोहितो र बोबा तारो चाहिँ ट्राई गरेँ। It was so delicious, refreshing टाइपको है। After that I tried more cheese stick र यसको चिज पुल चाहिँ हेर्न सक्नुहुन्छ है जति तान्दा पनि। And after that I tried chicken tteokbokki है। चिकन तोबाकी पनि एकदमै टेस्टी विथ डिलिसियस टेस्ट। र मैले चाहिँ यहाँनिर चाहिँ माउन्टेन थकाली थाली सेट ट्राई गरेँ चिकनमा है। र यसमा चाहिँ घिउहरू हालेर चाहिँ एकदमै टेस्टलाई इन्हान्स गरेर। After that I try Darjeeling tea. In this cafe है sea foods are also available with grilled fish and pomfret. And यहाँ चाहिँ वाइड रेन्ज अफ स्पेस छ, स्विमिङ एरियाज है, डेक एन्ड एसी एरिया छ। Here you can book easily for your birthdays and events है थ्रु WhatsApp. यो गिभन नम्बरमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ बर्थडेज एन्ड इभेन्ट्सको लागि तपाईहरुले बुक गर्न सक्नुहुन्छ। र तपाईहरुले लोकेसनको लागि चाहिँ you can go for Google Map है, एआई ब्लुज क्याफे लेखेर। र किड्सहरुको लागि पनि तपाईहरुलाई फुडहरू एभाइलेबल छ यहाँनिर है। र स्विमिङ पनि रिजनेबल प्राइसमा। र मैले भनिहालेँ है तपाईहरुले यो इभिनिङको भ्यू पनि आफ्टर लाइट्स पनि यो क्याफे चाहिँ अझै अमेजिङ देख्नुहुन्छ है। र फोटोज, रिल्स, भिडियोजहरुको लागि चाहिँ it's a perfect place for you है। र do visit है। र तपाईहरुले बाहिर हावा खाँदै भ्यू हेर्दै यो डेकमा बसेर खाना खाएर मजाले इन्जोय गर्न सक्नुहुन्छ। र एक्ज्याक्ट लोकेसनको लागि चाहिँ मेडिकल मोडको छेउमा अल्फोन्सा स्कुल छ, त्यसको अपोजिट स्ट्रेट गयो भने चाहिँ शान्तिनिकेतन अपार्टमेन्ट भेट्छ। त्यो भित्रको कम्युनिटी हलमा चाहिँ यो क्याफे ठिकै छ। So guys, do visit and enjoy with your friends and family and share this reel to everyone. दसैँको मान्छेको भिड हेर्नु मार्केटमा। हामी चाहिँ क्याफेबाट फर्केको डल्लै भएर र भिड चाहिँ डेडली छ। दसैँको भिड, मार्केट चाहिँ यस्तो डरलाग्दो भिड रहेछ कि हामी चाहिँ मार्केटमा झरेर गएको नि त, तर भिड चाहिँ डेडली, दसैँको भिड। यो बिचमा चाहिँ अलिक खुल्ला रहेछ है, अब फेरि उपर त्यस्तै त रहेछ। बहिनी हात छ त भिडतिर। के त्यसो त हङकङ मार्केटतिर पनि पाउँछ नि। यो र सकेकोहरू भन्छ। भिड चाहिँ कस्तो डेडली हौ, मान्छे त सकिँदैन त अन्त ठ्याक्कै।
आज कुनै के भन्यो
मालाया यो त पूजाको सपिङको लागि हो मान्छेहरू।
महालयामा चाहिँ के हुन्छ?
हँ?
महालयामा चाहिँ के हुन्छ?
आजदेखि दुर्गा पूजा। टोटोमा चढेर जाँदैछु हैदरपाडा। भान्जीलाई पुऱ्याइदिन्छु पहिला म, त्यहाँदेखि चाहिँ म आउँछु। भिड चाहिँ यस्तो डरलाग्दो पूजाको भिड बहुत है मार्केटमा।